सिंहदरबार भर्सेस न्यायालय, बालेन शाहको सनक कि न्यायालयको सक्रियता, एकपछि अर्को 13 निर्णय उल्टिएपछि बालुवाटारमा छटपटी। प्रधानमन्त्री बालेनको रफ्तारमा अदालतको कडा ब्रेक, ओली छुटे देउवा जोगिए, विष्णु पौडेलको रिहाईले हलचल। मुलुकमा सुशासन र व्यथिति अन्त्यका लागि प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाह नेतृत्वको सरकार जुन रफ्तारमा अघि बढ्न खोज्दैछ, त्यसको ठिक अगाडि अदालत एउटा अवैध तगारो बनेर उभिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखि नै स्थापित प्रणाली र माफिया तन्त्र विरुद्ध डोजर शैलीमा उत्रिएका बालेनका कदमहरू सिंहदरबार पुगेपछि झन आक्रामक बनेका छन्। तर विडम्बना, आम नागरिकलाई आशावादी बनाउने सरकारका हरेक साहसिक निर्णय कि त न्यायालयको आदेशले उल्टिएका छन् कि त अन्तरिम आदेशको भुलभुलैयामा परेर निरीह बनेका छन्। यो केवल दुईवटा निकायको क्षेत्राधिकारको कुरा मात्र होइन, बरु जनअपेक्षा बोकेको कार्यपालिका र परम्परागत कानुनी छिद्र समातेको न्यायपालिका बीचको खुला युद्ध हो। हालसम्म बालेन सरकारले चालेका 13वटा भन्दा बढी ठुला र ऐतिहासिक भनिएका निर्णयहरू अदालतको कडा परीक्षणमा परेका छन्। सरकारले कानुनी सीमा र प्रक्रियाको ख्यालै नगरी क्षणिक लोकप्रियता वा जस पाउन हतारमा निर्णय गर्ने र अदालतले राष्ट्रिय आवश्यकता भन्दा पनि विशुद्ध प्राविधिक तथा कानुनी प्रक्रियागत त्रुटिहरूलाई मात्र समात्दा यो टकराव उत्कर्षमा पुगेको हो। सुधारको हुटुटी बोकेको एउटा शासकलाई अर्को न्यायिक शासकले निरन्तर लगाम लगाउँदा सिंहदरबारको गति सुस्त बनेको छ। राज्यका यी दुई प्रमुख अङ्गहरूबीच बढ्दै गएको चरम अविश्वास र द्वन्द्वले अन्तत मुलुकलाई सुधारतर्फ होइन, एउटा भयानक संवैधानिक सङ्कट र अराजकतातर्फ धकेल्ने निश्चित देखिन्छ। सम्पत्ति छानबिन आयोगमाथि सर्वोच्चको डन्डा र विष्णु पौडेलको रिहाई। बालेन सरकारले भ्रष्टाचारको जरा उखेल्न चालेका सबैभन्दा ठुला र लोकप्रिय कदमहरूमा अदालतको आदेश नै अचुक ढाल बन्न पुगेको छ। सरकारले 13 चैत्र 2082 को मन्त्री परिषद बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरू अन्तर्गत पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा 2 वैशाखमा सम्पत्ति छानबिन आयोग 2083 गठन गरेको थियो। तर सरकारको यो प्रतिष्ठाको विषय बनेको आयोगमाथि सर्वोच्च अदालतले आदेशमाथि नै आदेश जारी गर्दै यसको क्षेत्राधिकार र गठनमै प्रश्न उठाइदिएको छ। 26 असारमा सर्वोच्चले आयोगलाई तत्काल काम कारबाही अगाडि नबढाउन अन्तरिम आदेश दियो भने आयोगले छानबिन नरोकिने सूचना जारी गरेपछि 5 दिनमै 31 असारमा अर्को आदेश जारी गर्दै कसैलाई पनि सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न भनियो। यही सम्पत्ति शुद्धिकरणकै मुद्दामा सरकारलाई अर्को ठुलो झट्का लागेको छ। विभागले 8 असारमा सुर्खेतबाट पक्राउ गरेका पूर्व अर्थमन्त्री विष्णु पौडेललाई विशेष अदालतले शुक्रबार साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश त्रय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले पौडेललाई धरौटीमा समेत राख्न नपर्ने गरी साधारण तारिखमा छोडिदिएपछि सरकारको पक्राउ अभियानको कानुनी धरातलमाथि प्रश्न उठेको छ। भिआइपी बचाउ र आर्थिक अपराधका अभियुक्तलाई न्यायिक राहत। ठुला भ्रष्टाचार काण्ड र जेनजी आन्दोलनका क्रममा भएका कसुरमा मुछिएका भिआइपीहरूलाई समेत अदालतले कानुनी उन्मुक्ति र राहत दिएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आर्जु राणा देउवालाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतबाट जारी अनुमतिलाई सर्वोच्चले क्षेत्राधिकार मिचिएको भन्दै स्वेच्छाचारी ठहर गरिदियो र 19 जेठमा उनीहरूलाई नपक्रिन आदेश दियो। त्यसैगरी जेनजी हत्या अभियोगमा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि अदालतले म्याद थप्न अस्वीकार गर्दै हिरासत मुक्त गर्न आदेश जारी गरेपछि सरकारले मुद्दा नै चलाउन पाएन। आर्थिक अपराधका नायिके र बिचौलिया मानिएका व्यवसायहरूलाई समेत अदालतले सहजै उन्मुक्ति दिएको छ। सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेका केही व्यक्ति र करोडौंको धितोपत्र तथा बिमा सम्बन्धी कसुरमा थुनामा रहेका हाई प्रोफाइल व्यवसायीहरू दीपक भट्टलाई 1.5 करोड र सुलभ अग्रवाललाई 2 करोड धरोटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ, जसले सरकारको निर्मम कानुनी डन्डालाई फितलो बनाइदिएको छ। मिडिया विज्ञापन नीति खारेजी र प्रशासनिक सुधारमा अवरोध। सरकारले राज्यका निकायहरू र मिडिया क्षेत्रमा रहेको बिचौलियाको सेटिङ भत्काउन चालेका प्रशासनिक कदमहरूलाई पनि अदालतले पूर्ण रूपमा उल्टाइदिएको छ। 18 चैत 2082 मा सरकारले सरकारी विज्ञापन निजी सञ्चार माध्यमलाई नदिने भनी गरेको एकद्वार नीतिको विभेदकारी निर्णयलाई 30 असारमा सर्वोच्च अदालतले उत्प्रेषणको आदेश मार्फत पूर्ण रूपमा बदर गरिदिएको छ। नेपाल मिडिया सोसाइटीका तर्फबाट दायर रिटमा सुनवाई गर्दै सर्वोच्चले निजी मिडियाको हक अधिकारको रक्षा गरिदिएको हो। यसबाहेक विश्वविद्यालयहरूलाई दलीय दलदलबाट मुक्त गर्न विद्यार्थी सङ्गठनका संरचनाहरू खारेज गर्ने निर्णय, कर्मचारी ट्रेड युनियन खारेजीको प्रयास र नेपाल वायुसेवा निगममा गरिएका नवनियुक्तिहरूलाई समेत अदालतले कानुनी छिद्र औल्याउँदै रोकिदिएको छ। काठमाडौँका खोला किनाराका सुकुम्बासी बस्ती हटाउने बालेनको महानगरकालीन स्पिरिटलाई समेत अदालतले उचित प्रक्रिया नपुगेको भन्दै ब्रेक लगाइदिएको थियो। यसरी सरकारले नयाँ सरकार बने लगत्तै नेता र उद्योगी समात्ने नीति लिए पनि न्यायालयले विधि र प्रक्रियाको पालना नभएको भन्दै सरकारका हरेक कदममा तगारो हालेपछि कार्यपालिका र न्यायपालिका बीचको द्वन्द्व उत्कर्षमा पुगेको छ।